नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको भ्रमणमा आउनुभएका चीनका राष्ट्रपति करिब 22 घण्टा नेपालमा व्यतीत गरेर स्वदेश फर्कनु भएको छ र नेपालको 22 घण्टाको बसाइको बीचमा उहाँले बोलेको एउटा वाक्य निकै महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्ने खालको रहेको छ र नेपालको लागि चाहिँ सुखद खालको छ त्यो वाक्य कि नेपाल अब भूपरिवेष्टित राष्ट्र रहेन भनेर। चीनको राष्ट्रपतिले बोलेको यो एउटा वाक्यकै आधारमा नेपाल अब हिजो ल्यान्डलक्ड भनिएको थियो, ल्यान्डलक्डबाट ल्यान्ड लिङ्क्ड राष्ट्रको रूपमा परिणत हुने अब सङ्केतहरू प्रशस्त देखिएका छन् र 20 बुँदे जुन समझदारी पत्र सार्वजनिक भएको छ त्यसबाट पनि धेरै कुरा आङ्कलन गर्न सकिन्छ। चीनको राष्ट्रपति त स्वदेश फर्कनुभयो, तर चीनको राष्ट्रपति नेपालमा रहँदाखेरि चाहिँ त्यसले हामीलाई कस्तो खालको प्रभाव पार्यो, अब हाम्रो देश नेपाल कतातर्फ जानको लागि यसले मद्दत गर्छ, अब आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ प्राध्यापक गङ्गा उप्रेती, नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व उपकुलपति र चीन र नेपाल मामिलामा जानकार व्यक्तिको रूपमा गनिनुहुने व्यक्तित्व हुनुहुन्छ।
कुलपति,
तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
यो चीनको राष्ट्रपति त जानुभयो, हिजो उहाँले एउटा बोलेको वाक्य नि, नेपाल अब भूपरिवेष्टित राष्ट्र रहेन भनेर जुन वाक्य बोल्नुभयो नि, बोल्न त लामा लामा वाक्यहरू बोल्न सकिन्छ, लामा लामा थेसिसै पनि प्रस्तुत गर्न सकिन्छ। त्यो एक वाक्यले चाहिँ अब हाम्रो दक्षिण छिमेकी राष्ट्रसँगको निर्भरता घट्यो है, उत्तरको नाकाबाट विश्व बजार पुग्ने बाटो खुल्ला भयो है भन्नको लागि, बुझ्नको लागि काफी चाहिने थियो।
काफी नै छ। मुख्यतः हाम्रो विकासका हाम्रा एसपिरेसन्सहरू, हाम्रो अगाडि बढ्ने हाम्रा योजनाहरू र हाम्रो नेपाललाई नयाँ गतिमा लैजाने जुन हाम्रो लक्ष्य छ, त्यो लक्ष्यको एउटै अवरोध थियो, त्यो के हो भने हाम्रो भूपरिवेष्टित स्थिति, जब हामी अब ल्यान्डलक्ड कन्ट्रीको रूपमा थियौँ। त्यस हुनाले अब अहिले गएर जुन प्रकारले मित्र राष्ट्र चीनसँग ट्रान्जिट ट्रिटी भयो पहिला, त्यसको प्रोटोकलहरू भए, त्यस पछाडि त्यसलाई लागू गर्नका निमित्त फिजिकल कनेक्टिभिटिज बढाउनु जरुरी थियो। त्यो बढाउने क्रममा त्यो बढाइसकेपछि हामी साँच्ची नै ल्यान्डलक्ड होइन ल्यान्ड लिङ्क्ड कन्ट्री हुन्छौँ। र हिजोको त्यो उहाँको भनाइ, उहाँको संवेदनमा के छ भने नेपालको ल्यान्डलक्ड कन्ट्रीबाट ल्यान्ड लिङ्क्डमा जाने जो सपना र दृष्टिकोण छ, त्यसका निमित्त भर मकदुर कोसिस गर्नका निमित्त, सहयोग गर्नका निमित्त हामी तयार छौँ। र अब नेपाल ल्यान्डलक्ड रहँदैन। यसको अर्थ के हो भने कि ल्यान्डलक्ड नरहनका निमित्त धेरै पूर्वाधार, भौतिक पूर्वाधारहरूको आवश्यकता छ हामीलाई। र कनेक्टिभिटिज, यो फिजिकल कनेक्टिभिटिज अहिले चाहिँ हुन त एउटा मित्र राष्ट्रसँग कनेक्टिभिटिजका विभिन्न आयामहरू छन्, फिजिकल कनेक्टिभिटिजले मात्र गर्दैन, तर महत्त्वपूर्ण बेसिक आधार फिजिकल कनेक्टिभिटिज हो। त्यसदेखि बाहेक अरू प्रकारका कनेक्टिभिटिज पनि हामीलाई आवश्यक छ। तर त्यो फिजिकल कनेक्टिभिटिज गर्नका निमित्त जुन प्रकारले यो 20 बुँदे चाहिँ विभिन्न विषयमा सम्झौता र समझदारी पत्र हो, त्यसमा सातौँ बुँदा धेरै महत्त्वपूर्ण छ।
समझदारी
MOU between the Ministry of Physical Infrastructure and Transport of Nepal and the Ministry of Transport of the People's Republic of China on the feasibility study of the China Nepal cross border railway project. उहाँले अर्को कुरा पनि भन्नुभएको छ, हामीले हाम्रो जुन अठोट राखेर जुन प्रोजेक्ट राख्छ त्यसलाई पुरा गर्नका निमित्त एकदमै भरमग्दुर किसिमले हामी हाम्रो कमिटमेन्ट हुन्छ, संसारभरि हामीले त्यो गरेका छौँ भन्ने मात्र होइन, गर्नकै निमित्त पनि हामी एकदम बडो प्रतिबद्ध छौँ भनेर उहाँले भन्नुभएको छ।
ए भन्ने मात्र होइन कि पुरा गर्नको लागि, गर्नको निम्ति त्यो जुन त्यसमा
एउटा राष्ट्रपति जस्तो मान्छेले जो भन्नुभयो त्यसको निमित्त बडो यो महत्त्वपूर्ण कुरा हो।
म
र त्यसैले अब यसले हाम्रो एक प्रकारको जियोपोलिटिकल स्थिति पनि फेरिएको छ, हाम्रो एसपिरेसन्स पनि फेरिएको छ। हिजो हामी जतिसुकै प्रयत्न गरे पनि, जतिसुकै सौहार्द गरेर हामीले केही गर्न खोजेर तरक्की गर्न खोजे पनि आखिर त कि हाम्रो एउटै मुलुकको परनिर्भरताको कारणले त्यो मुलुकमा तलमाथि केही हुने बित्तिकै हाम्रा सबै चिजहरू अवरोधमा हुन्छ। अब त्यो छैन।
अवरोधमा
र त्यसैले यो भ्रमणले यो चाहिँ नेपालको निमित्त त यो एउटा बडो महत्त्वपूर्ण काम गरेको छ। र त्यसदेखि हाम्रा दक्षिण एसियाका छिमेकी, भारत लगायत छिमेकीहरूका निमित्त पनि यो चाहिँ यो प्रोजेक्ट जो छ अहिले कनेक्टिभिटिजमा रेलवे, ट्रान्स हिमालयन रेलवेको कनेक्टिभिटी मात्र होइन, अरू अरू हाम्रा चाहिँ सडकहरूको विस्तार र सडकहरू बनाउने भनेर भनेको छ। यो सुरुङ मार्गमा यहाँ एउटा परेको छ, त्यो सुरुङ मार्गले के गर्छ भने एक घन्टामा हामी चिनको बोर्डरमा पुग्छौँ।
सुरुङ मार्गको कुरा छ। अनि
त्यो सुरुङ मार्ग बनेपछि रेलवे नहुँदा पनि।
त्यस हुनाले हाम्रा दक्षिणका छिमेकी मुलुकहरूले पनि व्यापार त गर्नु छ, व्यापार त गरिरहनु पर्छ। त्यो व्यापार गर्नका निमित्त उहाँहरूलाई अहिले जस्तो जे जस्तो सोच निर्माणभन्दा पहिला भए तापनि अनेक प्रकारका तथाकथित चाहिँ अब तर्कहरू मान्छेले सृजना गरे तापनि भोलि गएर कि यो बाटो त सबैको निमित्त साझा बाटो हो। त्यसैले दक्षिण एसिया पहिला नै यो बाटो निर्माणको निमित्त यो पहिला नै 1986तिर माओजेदुङकै बेलामा माओजेदुङले चिङ्गाई रेल के अरे लासा रेलवे, चिङ्गाई लासा मात्र होइन र लासा काठमाडौँ पनि हो, दक्षिण का हाम्रा छिमेकी मुलुकहरूसँग चाहिँ सम्बन्ध सूत्र बाँड्ने यो एउटा हाम्रो एउटा के अरे यो द्वार हो भनेर हाम्रो राजा वीरेन्द्र त्यहाँ गएको बेलामा भन्नुभएको थियो। त्यसैको कन्टिन्युटीको आधारमा अहिले हामीहरू यो ट्रान्स हिमालयन रेलवेलाई साकार पार्नका निमित्त चाहिँ हामी लागेका छौँ। त्यति बेला उहाँले त्यो भनेको बेलामा के थियो भने संसारभरि सबैले टेक्नोलोजीमा के यो चिङ्गाईबाट तिब्बतमा बनाउने जो रेल छ त्यो एकदमै असम्भव छ। ल्यान्ड टोपोग्राफिकल बनोट जो छ त्यसले असम्भव छ त्यो त्यति बेला त त्यो सम्भवै छैन भनेर भनेको बेलामा पनि उहाँहरूको त्यो डिटर्मिनेसन थियो र उहाँले सम्भव गर्नुभयो।
त्यति बेलाको कुरा थियो।
केरुङ आयो, अहिले अब केरुङसम्म आउँदैछ, केरुङबाट यता पनि आउने हो।
अब अहिले चाहिँ अब जस्तो यो रेलको मात्रै कुरा भएन नि त होइन, हामीले त सडकको पनि कुरा छ नि त।
र त
सडक पनि जस्तो अब केरुङ जाने काठमाडौँ केरुङ सडकको कुरा भयो, यतातर्फ अरण्यकी राजमार्गको, यसको स्तर उन्नति गर्ने भनिसकेपछि हामी सडकबाट पनि चिनतर्फको नाकामा पुग्नको लागि हामीलाई खुल्ला भयो जस्तो भारत छ।
अरू कुरा पनि जस्तो भारतसँग छौँ अहिले त्यस्तै हाम्रो पनि
अब रेल मार्फत पनि होइन, हुन त त्यसको सम्भाव्यता अध्ययनकै चरणमा छ।
छ। तर अब त्यो प्रोजेक्ट बनिसकेपछि सम्भाव्यता अध्ययन बन्छ, त्यहाँदेखि डिपिआर बन्छ, त्यस पछाडि फाइनेन्सियल के अरे कम्प्रोमाइज हुन्छ, अनि त्यस प्रकारले हुन्छ। त्यसैले प्रोजेक्ट बनेको यसको सुरुवात भयो।
भनेको मतलब हामीलाई अब यहाँबाट उत्तरतर्फ फर्केर जाँदाखेरि पनि हिजो जुन भनिन्थ्यो नि यो हिमालय पार गरेर कहिले पुग्ने भन्ने जुन
ले हाम्रो अवरोध गर्यो भनेर मान्छे भन्थे, तर अब के भने उत्तरतर्फ मात्र होइन, हामीले सोच्दा हुँदैन, दक्षिण एसियाका सबै मान्छेले सोद्धा यो कनेक्टिभिटिज भनेको उत्तरसँगको मात्र होइन, उत्तरसँग त हो नै, किनभने हामी त्यहाँ जान्छौँ हामी, तर उत्तरमा जुन प्रकारको सञ्जाल बनाएको छ र मध्य एसियासँग उहाँहरूको व्यापार ल्यान्डबाटै हुन्छ र युरोपसँग उहाँहरूको व्यापार ल्यान्डसँगै हुन्छ र सिधै चाहिँ जापान, पूर्व एसिया र कोरियासँग पनि त्यो उहाँहरूले सञ्जाल बनाएको छ। त्यो सञ्जालमा हामी प्रवेश गऱ्यौँ। प्रवेश गर्दा हुँदै तमाम व्यापारको जुन एउटा बाटो, एउटा परिस्थिति थियो त्यो नै चेन्ज भयो। त्यो चेन्ज यो बनिसकेपछि त्यो चेन्ज हुन्छ। त्यो चेन्ज हुँदाहुँदै चाहिँ के भने कि अहिलेको जब कुनै चिज बनिसक्छ, बनिसकेपछि त्यसको प्रयोग गर्ने, उपयोग गर्न र त्यसलाई अधिकतम फाइदा लिने निम्ति जसले पनि चाहन्छ।
हो, अघि तपाईँले भन्नुभयो चिनले जस्तो चिनको राष्ट्रपतिले बोलायो भनेको कुरा त सामान्य र हल्का कुरा होइन थियो।
त्यसै सानो कुरा होइन। फेरि उहाँले फेरि क्याटेगोरिकली के भन्नुभएको छ भने हामी जो बोल्छौँ र हामी जो योजना गर्छौँ र कमिटमेन्ट गर्छौँ त्यो हामी एकदमै गरेरै छाड्छौँ।
गर्छौँ। हाम्रोमा चाहिँ अब हाम्रो पार्टको कुरा गरौँ, हाम्रोमा चाहिँ बोलेको कुराहरू कति पुरा हुन्छन्?
होइन, हाम्रोमा यस्तो छ, हाम्रोमा दुई तिनवटा, एउटा त धेरै दिनको अन्यलताले हामी चाहिँ एकदम ट्रान्जिसनमा गयौँ, बल्ल भर्खर भर्खर एउटा बाटो पक्रिएको छ र पनि त्यो बाटो पक्रिँदा पनि आइडियोलोजिकल रूपमा हामीले भन्छौँ ल समृद्धि विकासको निमित्त हामी अगाडि बढ्छौँ भनेर, र त्यसका निमित्त तयार गर्नुपर्ने कुरामा हामी त्यति होसियार छैनौँ। जस्तो रेल आउँदैछ, मान्छे कमेन्ट के गर्छन्, रेल आउँछ त खुला के एकदम खुला डिब्बा आउँछ के पठाउने भन्छ, त रेल मात्र आउँछ, टेक्नोलोजी आउँछ, के अरे अब विश्वको चाहिँ पुँजी आउँछ, त्यसै उत्पादन यहाँ बढ्छ। त त्यो बेलामा हामी चाहिँ हेरेर अर्काले ल्याइदियो भनेर बस्यौँ भने त केही पनि हुँदैन होइन। त्यसैले हाम्रो आफ्नो चाहिँ उत्पादन वृद्धि नगरिन्जेलसम्म, व्यापारमा सन्तुलन ल्याउने प्रकारका चिजहरू नल्याइन्जेलसम्म चाहिँ हामी केही पनि गर्न सक्दैनौँ।
तर अहिलेदेखि नै हामीले प्लानिङ गर्ने हो भने जस्तो 10 वर्षपछि रेल गुड्दैछ होइन, गुड्छ भनेदेखि जस्तो रेल पनि त 8 वर्ष त यसको समय नै भनिएको छ भनेदेखि अहिलेदेखि चाहिँ रेलका डिब्बा खाली नजाउन् भनेर उत्पादनको क्षेत्रमा ध्यान दिने हो भनेदेखि त यो समस्या हुँदैन नि।
त्यसैले त्यसका निमित्त 10 वर्ष लगभग त्यो हाम्रो त्यो एकदम फेरि कस्तो छ भने हामीले अलिकति मात्र ध्यान दिँदा हुने खालको छ। त्यो अलिकति भनेको के भने हामीसँग नेचुरल के अरे बनोट यस्तो छ कि भौगोलिक बनोट यस्तो छ कि हाम्रो फर्टाइल ल्यान्ड छ, हामीसँग वनस्पति त्यस्तै छ, हामीसँग चाहिँ यो एग्रिकल्चर राम्ररी प्लान गरेर चाहिँ उत्पादन गर्ने भने सबै चिज छ।
जस्तो
अलिकति मात्र हाम्रो चाहिँ एउटा मनस्थिति चाहिँ के भने केही हुँदैन नेपालमा भन्ने प्रकारले अहिलेसम्मको एकदम मनस्थिति एउटा निराशाजनक मनस्थिति यो 60 वर्षको अन्यलले सिर्जना गरेको छ। त्यो मनस्थितिलाई हामीले बनाउनुपर्छ। त्यो बनाउनका निमित्त यी पूर्वाधारहरूले दिन्छ। किन मान्छेले
यसमा जस्तो सरको अध्ययनले के भन्छ, जस्तो चीन त ठुलो मार्केट हो नि त, त्यत्रो चाहिँ 1.5 अरब जनसङ्ख्या भने सानो कुरा होइन।
त्यो 1.5 अरबको जनसङ्ख्यालाई चाहिँ हामीले के उत्पादन, जस्तो एग्रिकल्चरमै भनौँ न, हामीले के प्रडक्ट गर्न सक्छौँ र निर्यात गर्नु
एग्रिकल्चरका चिजहरू हामी उत्पादन गर्छौँ। जस्तो दुई चारवटा कुरा छन्, जस्तो अहिले कनेक्टिभिटिजमा तपाईँको ट्रान्समिसन लाइनको कनेक्टिभिटिज गर्छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। र त्यो कनेक्टिभिटी, त्यसैले हाम्रो उत्पादनका साधन भनेको कृषि एउटा महत्त्वपूर्ण हो, अर्को हामीलाई सबल बनाउने भनेको टुरिज्म हो, र त्यसदेखि चाहिँ इलेक्ट्रिसिटी हो, यो हाइड्रो पावर। त हाइड्रो पावरमा धेरै सम्भाव्यता भएको देश हो र त्यसको लगानीको व्यवस्थापन गर्नु पर्यो। लगानीको व्यवस्था हामी आफैले मात्र पनि हुन सक्दैन, हामीबाट पनि हुन्छ। त त्यसलाई प्रपरली लगानी गरेर म्यानेज गरियो भने चाहिँ एउटा समस्या थियो, त्यो कहाँ बेच्ने, विदेशीहरू के अरे विदेशी पुँजी होइन फाइदाको निमित्त चाहिँ विदेशी पुँजीको लगानी गर्ने त विभिन्न ठाउँमा मान्छेहरू हिँडिरहेछन्। तर हाम्रोमा समस्या के थियो भने त्यसलाई कहाँ बेच्ने, त्यो कहाँ जान्छ। अब यो ट्रान्समिसन लाइनबाट हामी मध्य एसिया, पूर्व एसिया जोडिएपछि अथवा जोडिएपछि हाम्रो त्यो त्यसको प्रस्पेक्ट पनि एकदमै त्यसलाई चाहिँ हार्नेस गरेर नदीहरूबाट चाहिँ हाम्रो क्यापासिटी अनुसारको त्यो निकाल्नका निमित्त हामीलाई धेरै सम्भावना हुन्छ। त्यसका निम्ति पुँजीको कुरा छ, त्यो पुँजीको कुरा चाहिँ नै यो तपाईँको ल्यान्ड लकबाट ल्यान्ड लिङ्कमा हुने भन्ने जो छ त्यसैले नै पुँजी जुटाउँछ।
भनेको हामीले भनेको हाम्रो सोच्ने तरिकामा अलिकति बदलाव ल्याउनु पर्यो अब, होइन?
होइन सोच्ने सोच
किनभने हिजो चाहिँ तपाईँले अघि भन्नुभयो नि उत्पादन गर्ने कहाँ बेच्ने समस्या थियो नि त, होइन? तर अब त उत्पादन मैले गर्न सकेँ भने जति पनि मार्केट छ भनेर सोच्नु पर्यो, होइन?
सोध्नु पर्यो, सोध्नु जति हजुर, किन मैले श्रम मात्र गर्नु पर्यो, मैले प्रयत्न गर्नु पर्यो, मैले प्रयत्न गर्दा जे पनि हुनसक्छ भन्ने प्रकारको स्थिति बन्यो अहिले।
फुल उत्पादन गरे पनि हुने भयो।
हिजो चाहिँ के थियो भने तपाईँलाई थाहा नै छ, हामी अब सामान्य मान्छेले गर्थे कि यो के अरे पूर्व पहाडतिर चाहिँ तरकारी, अदुवा अनेक चिजहरू उत्पादन गर्थे। जब जब राम्रो सुन्तला भयो, फलफुल भयो, जब जब राम्रो भयो त्यो एउटा न एउटा लाग्थ्यो, यसमा अर्ग्यानिक भएन अथवा यो त्रुटि भयो भनेर ती चाहिँ नि अदुवाको कुरामा अहिले अदुवा 250 300 रुपियाँ के बजारमा बिकिरहेछ। त्यो 250 मेरो पूर्वको जिल्लामा म एकताली घुम्न जाँदा पाँचथर, तेह्रथुम, ताप्लेजुङमा 11 रुपियाँमा पनि बिकेन। बोरा बोरामा मान्छेले फालिदिनु पऱ्यो, किनभने बाहिर निकासी बन्द गरिदियो। के कारणले भने यो अर्ग्यानिक भएन, यो चाहिँ यो विषादी प्रयोग गरेको भन्यो, त्यो टेस्ट गरेर पनि होइन। त त्यस्तो हुनाले त्यो स्थिति छैन अब। त त्यस हुनाले मान्छेले खुलेर आफू चाहिँ उत्पादन गर्न सक्छ, गर्नुपर्छ। र त्यो गर्नका निम्ति आफू ठाउँ छ, आफू अब टेक्नोलोजीको कुरा छ, टेक्नोलोजी अलिकति सरकारले प्रवेश गराउनुपर्छ र त्यसको म्यानेजमेन्टका निमित्त चाहिँ सरकार सचेत रहनुपर्छ।
अब यसमा चाहिँ जस्तो चीनले चाहिँ दक्षिण एसियाका यी राष्ट्रहरूमध्ये नेपाललाई चाहिँ कुन स्तरमा राखेको तपाईँले पाउनु?
होइन, त्यो त यसमा चाहिँ सी जिनपिङको आउनुभन्दा एक दिन अगाडिको भ्रमणमा उहाँले चाहिँ हाम्रा मेन सञ्चार माध्यम र राइजिङ नेपाल र गोर्खापत्रलाई अनि कान्तिपुरले पनि दिएको छ भनेको कुराबाट त्यहाँ एउटा लाइन छ कि चीनका निमित्त कि यो दक्षिण एसियामा सबैभन्दा चीनले प्राथमिकता दिएको र दिनुपर्ने चिनिया जनताहरूले प्राथमिकता दिने देश नै नेपाल हो।
दक्षिण एसियामा
त्यसको दक्षिण एसियामा त त्यसको कारण छ, त्यसको कारण के छ भन्दा हाम्रो ट्रेडिसनल रिलेसन्स, पहिलेदेखिको रिलेसन्स, चीनको जीवन पद्धतिलाई असर गर्ने चिजहरू हामीसँग छन्।
तर
जस्तो बुद्धिज्म दुई प्रकारले चीनमा प्रवेश गर्यो र अहिले जीवनको महत्त्वपूर्ण के अरे शैली र आधार दर्शन पनि बनेको छ। हिजो महामहिमबाट पनि त्यो चाहिँ त्यो अभिव्यक्ति भयो।
अभिव्यक्तिमा हो।
त त्यो हामीसँग छ होइन, त्यो त्यहाँदेखि रिलेसन जोडिएको छ। अनि पछि चाहिँ भृकुटी मार्फत रिलेसन जोडियो। फेरि कला चिनमा कलाको जो एउटा कलाकारहरूको टोली गएर चाहिँ त्यहाँ हाम्रो अरनिको टिमले ऊ काम गर्यो, अनि बुद्धभद्रको टिमले जुन बुद्धिस्ट टेक्स्टलाई अनुवाद गर्ने काम गर्यो। त्यसरी हामी जोडिएका छौँ कल्चरल्ली एकदमै पहिलेदेखि हिस्ट्रीमा। र त्यस हुनाले हामी यो बनोटी अहिले बनेको नजिक भएको हुनाले अब भन्ने कुरा मात्र होइन, एक कुरा तर हामी त्यो छौँ। तर त्यसका लागि चीनका निमित्त पनि अर्को कारणले चीनलाई हामी चाहिएको छ, हामी स्ट्रङ चाहिएको छ, हामी आफ्ना खुट्टामा उभिने आफै निर्णय गर्न सक्ने नेपाल चाहिएको छ। किन भन्दा यो स्ट्राटेजिकल्ली बडो संवेदनशील ठाउँमा छ, तिब्बत छ। तिब्बतलाई जहिले पनि तिब्बतको इस्युलाई अहिले सल्भ गरेर चाहिँ चाइनिजहरूले तिब्बतको विकास कहाँ कहाँ पुर्याए तापनि त्यो तिब्बतलाई अहिले पनि त्यो केही चाहिँ तिब्बतबाट बाहिर आएका मान्छेहरूलाई उकासेर फ्री टिबेटको नारा दिइरहेछन्, जुन कुरा कहिल्यै सम्भव छैन। र त्यसका निमित्त त्यसलाई चाहिँ नि एकदम सबल रूपमा सुरुका दिनदेखि हो एउटा चिन वान चाइनाको कन्सेप्ट लिएर सुरुका दिनदेखि हाम्रा शासकहरूले के अरे जुन प्रकारले अडान लिँदै गए, कहिले कहिले आफू कमजोर भएको बेलामा केही भद्रगोलहरू भए चिनको विरुद्धमा र तिनलाई पनि कन्ट्रोल गर्ने जुन प्रकारको भयो, जसमध्ये खम्बा एउटा विद्रोह थियो।
त त्यसलाई पनि कन्ट्रोल गर्न निमित्त जुन तदारुकता नेपाल सरकारले देखायो र त्यो एउटा भरपर्दो साथीले भरपर्दो किसिमले गरेको कमिटमेन्टको पुरा हो भन्ने चिनियाहरूले पनि मानेको छ। र त्यसैले हामी समृद्ध भयौँ, हामी सबल भयौँ, हामी सम भयौँ भने अरूले यहाँ खेल्न पाउँदैन, प्रभाव पार्न पाउन सक्दैन।
चीनले प्रभाव पार्न सक्दैन।
हामी नै आफै निदो गर्छौँ। एउटा छिमेकीका निमित्त, एउटा मित्रका निमित्त के गर्नुपर्छ भन्नेमा हामी आफै निदो गर्छौँ। त त्यसका निमित्त पनि हामी समृद्ध हुनुपर्छ भन्ने समृद्ध बल।
त्यो अर्थमा चाहिँ चीनले नेपाल चाहिँ समृद्ध होस्, बलियो होस्, आत्मनिर्णय गर्न सक्ने होस् भन्ने चाहेको
तर अब यो भन्ने हो। फेरि अर्को चाहिँ चिनिया फरेन पोलिसीको एउटा महत्त्वपूर्ण कुरा के हो भने साना हुन् या ठुला हुन् होइन, सबै चिजहरू विशेष गरी छिमेकीहरू पहिला, छिमेकीदेखि बाहेक अरू पनि जस्तो अफ्रिकामा, ल्याटिन अमेरिकामा पैसा खर्च गरिरहेछ। संसारमा शान्ति के अरे कायम गर्नु छ भने, स्टेबिलिटी प्राप्त गर्नुपर्छ भने पहिलो चाहिँ आर्थिक रूपमा सबै देशहरू सक्षम हुनुपर्छ। आर्थिक रूपमा सक्षम भएपछि त्यो यो सोचाइको दायरा पनि ठुलो हुन्छ होइन। त्यस हुनाले अनि स्वावलम्बन हुन्छ, मान्छे आफ्नो आत्मनिर्णय गर्न सक्छ। त्यस हुनाले सबै देशलाई चाहिँ नि यो के अरे सबल नबनाइकन सहयात्रामा हिँडाएर सबल बनाउने, बनाउँदा आउँदै पनि कसरी भन्दा एउटा ठुलो देशले अलिअलि ऋण दिएर सहयोग बनाउने होइन कि समान फाइदा लिने किसिमले आफ्नो आफ्नो स्तर अनुसारको पुँजी लगानी गरेर चाहिँ नि समृद्धिको बाटोमा जानुपर्छ भन्ने यात्रा नै यो बेल्ट एन्ड रोड इनिसिएटिभको यो चाहिँ सी जिनपिङ, महामहिम सी जिनपिङको नयाँ नयाँ यो संसारमा नयाँ यो इन्टरनेसनल पोलिटिक्समै र यो चाहिँ फरेन रिलेसन्समै नयाँ चिज दिने कुरा आयो। यो कुराले के गर्यो भने कि आकृष्ट भएर अहिले इस्ट युरोपका धेरै देशहरू बेल्ट एन्ड रोडमा आइसके र के अरे अमेरिकाकै धेरै आसपासका देशहरू पनि यसमा आइसके। किन आए त भन्दा भने यो अभियान भनेको कस्तो भने आफ्नो आफ्नो गच्छे अनुसार यो योग्यता के अरे आफ्नो क्षमता देखाउँदै अगाडि बढ्ने र सहयात्रा गर्ने गच्छे के अरे यात्रा हो। त त्यो यात्रा चिनको फरेन पोलिसीको बहुत महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी छिमेकी हौँ, हामीलाई एक प्रकारले उनीहरूले हेर्छन्, तर त्यो सानो मुलुक हौँ, सानो मुलुकलाई हेर्ने हामीलाई मात्र होइन कि सबै सानो मुलुक समान हुन्, भूगोलको आधारमा हुँदैन।
भनेको भूगोलको आधारमा उनीहरू निर्धारण गर्दैनन् होइन। उनीहरू चाहिँ
अहिले नै भन्नुहोस् न, के अरे मान्छे धेरै आश्चर्य, ओहो भारतमा जति समय दिए नेपालमा पनि त्यति समय दिए। त्यसको चिनलाई बुझ्ने मान्छेले त्यो भन्नै पर्दैन, किनभने भारत पनि नेपाल पनि र भनौँ भुटान पनि, भुटान त अब अहिले भारतसँग छ होइन, जस्तो लाओस पनि कम्बोडिया पनि चिनका निमित्त र चाहिँ तपाईँको जापान पनि उत्तिकै उत्तिकै सोभरन मुलुक हुन्,
सकिन्छ भनेको चीनले चाहिँ अरूलाई हेर्ने नजर भनेको चाहिँ समान हुन्छ, समान नजर।
समान र समान छ।
र नेपाल
सम्मान, आत्मसम्मानका साथ सबैको सम्मान गर्दै एकअर्काका कुराहरू सुन्ने तर हस्तक्षेप नगर्ने नीति उनीहरूको हो,
दक्षिण एसियामा चाहिँ चीनले नेपाललाई उच्च महत्त्व दिएको भनेर बुझ्न सक्यो होइन,
महत्त्व दिएको छ। त्यो चाहिँ हामीले बुझ्न सक्ने होइन। यहाँ आउनुभन्दा एक दिन अगाडि महामहिमबाट अभिव्यक्ति छ
उहाँको आफ्नै अभिव्यक्तिबाट। त्यो एउटा कुरा चाहिँ जस्तो अब यो चीनले राष्ट्रपति आइसकेपछि यो 20 बुँदे समझदारीबाट त धेरै कुराहरू छ्याङ्ग पनि भएका छन्, खुला पनि भएका छन् होइन।
धेरै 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 हाम्रो निमित्त कम्प्लिटली अब हामीले सिन्सियरली यो अपर्च्युनिटीलाई बुझेर बडो लगनशीलताका साथ हामीले काम गर्ने हो भने र हाम्रो समृद्धिका दिनको यात्रामा सिन्सियर भएर लाग्ने हो भने नेपालको कायापलट भयो।
हामी कहाँ चाहिँ एउटा कुरा नि सर, जस्तो चाहिँ हामी कहाँ राजनीतिक पार्टीहरूले चाहिँ विभिन्न समयमा कार्ड खेल्ने चलन छ नि, जस्तो चाइना कार्ड, इन्डिया कार्ड आदि कार्ड इत्यादि कार्ड।
अब त्यो कार्डको कुनै अर्थ छैन, त्यो कार्डको कसैले खेलेर पनि के खोज्दैन। अब यी हामीले नै अहिले सत्तामा बसेको कारणले इन्डियालाई ठेगान लाउन चाइनासँग गर्छौँ भने त्योभन्दा बेकुफी कुरा केही पनि होइन। किन चिनको आफ्नो महत्त्व छ र इन्डियाको आफ्नो महत्त्व, दुवै हाम्रा छिमेकी हुन्, छिमेकीलाई कसैले हटाउन सक्दैन। र तर अब ब्यालेन्समा राख्दा हुँदै के हुन्छ भने एउटाले अर्कालाई हेपेर अलिकति घिङ्नाइ गरेर निचोर्न सक्दैन। त्यस हुनाले त्यो अवस्थामा हामीहरू छौँ, त्यो अवस्थाबाट अझ हामीले विकसित हुनुपर्छ र छिमेकी दुवै राष्ट्रको संवेदनशीलतालाई बुझेर दुवैका चाहिँ क्षमता छ नि त्यो क्षमतालाई बुझेर तिनीहरूसँग सहयोग लिने र आफूले पनि उनीहरूसँग सद्भाव व्यक्त गर्ने काम हामीले गर्नुपर्छ। त्यो बेला आएको छ। त्यो बेला वास्तवमा चिनिया मित्रहरूले पनि जहिले पनि अब भारतसँग आत्मनिर्भर परनिर्भर देश भएको हुनाले जहिले पनि त्यो भारत र नेपालको सम्बन्ध केही गर्दा हुँदै संवेदनशीलता छ, त्यसलाई चाहिँ आचाउनु हुँदैन भन्ने उनीहरू सोच्छन्। भन्दा पनि हाम्रो चाहिँ प्राज्ञिक मान्छेहरू हामीहरू चिनमा जाँदा नेतृत्वसँग कुरा गर्दा हुँदै भारतसँग चाहिँ स्वाभिमान बचाउनका निमित्त पौठे जोरी नै खेल्नुपर्छ भन्ने होइन, स्वाभिमान बचाउने अर्को उपाय छ। त्यसैले संवेदनशील कुरामा चाहिँ गाली गलोजका यी हामी सतही रूपमा चाहिँ हाम्रा सडकमा चाहिँ हामी गर्छौँ, त्यो कुरा चाहिँ केही पनि होइन।
अरू उपाय पनि छन् नि।
त्यो जतिसुकै गरे पनि केही काम लाग्दो रहेछ आफू आर्थिक रूपमा सबल भएन भने। तपाईँ आर्थिक रूपमा सबल भएपछि कसले तपाईँलाई के गर्नु सक्छ? र त्यसैले त्यो आर्थिक रूपमा सबल हुनका निमित्त हामीलाई चाहिँ ठुलो अवरोध थियो यो चाहिँ ल्यान्ड लक्ड
भूपरिवेष्टित भएर साँगुरेर बस्नु पर्दाखेरि चाहिँ मुक्ति पाएको।
र त्योबाट हामीले मुक्ति पाउने आधार भनौँ। अहिले मुक्ति नै पाउनु त नभनौँ, आधार भनौँ। अब पनि व्यापारहरू बिस्तारो उत्तरतिर बढ्छ। यी सडकहरू त अलि चाँडै बन्छन्, रेलभन्दा अलि चाँडै बन्छन्। त्यो स्तर उन्नति भइसकेपछि
त एउटा कुरा चाहिँ यसमा ख्याल गर्नुपर्ने कुरा के छ भने रोडको एक्सेस, रेलको एक्सेस त रह्यो, हामीले उत्पादनमा जोड दिनुपर्छ। अब गफै गरेर बसिरह्यौँ भनेदेखि त फेरि
जोड दिनु पर्छ। तपाईँमा यस्तो हुन्छ, त्यो होइन, यस्तो हुन्छ। त्यो त मान्छेको मनोवृत्ति, मान्छेको त्यो परिस्थितिले निर्धारण गर्छ। तपाईँसँग जब यो नयाँ चिज आइसकेपछि सोचाइ पनि नयाँ हुन्छ। अब मैले कहाँ के आखिर त हिजो आज मान्छेहरू किन चाहिँ अरब गए, अरब गए केही बाटो नभएर गए नि त। भोलि यो रेलका यी सम्भावनाहरू सबै बढ्दै गएपछि त बाटो त यहीँ छ होइन। अलिकति 10 कट्ठा जमिन लिएर तरकारीकै खेती गर्ने हो भने पनि उसको जीवन सबै राम्रै चल्छ। अब अहिले चिनमा चाहिँ तपाईँको अरू त होइन, यो काउली त्योभन्दा पनि क्याबेज छ नि, बन्दाकोपी त्यो ट्रकबाट ट्रक बनाएर उत्पादन, त्यो त हामी उत्पादन गर्न सक्छौँ नि।
मैले
उत्पादन गरेर पठायौँ भने पनि हाम्रो चाहिँ नि ट्रेड ब्यालेन्स गर्नका निम्ति धेरै सहयोग सिद्ध हुन्छ।
मद्दत पुग्छ,
त्यसैले अहिले हाम्रो चाहिँ ट्रेडलाई ब्यालेन्स गर्न चाहिँ नि हाम्रो जरुरी पनि छ। त्यो उसका निमित्त उपयुक्त समिति छ र समय आएको छ। त्यसलाई हामीले बुझेर यो अवसर हो है भनेर बडो ध्यान दिएर एकअर्कामा चाहिँ यो के अरे छेडखान नगरिकन सबैले चाहिँ त्यसरी लाग्नुपर्छ। सत्ता भनेको त के हो? अहिले कम्युनिस्ट पार्टीको सरकार छ, अलिकति भयो भने जनता फेरि अर्कोलाई दिन्छ, अर्कोलाई आउँछ।
अर्को आउँछ।
यो चाहिँ नि यो लोकतन्त्रको विशेषता भनेकै त्यही हो कि एउटाले सधैँ गएर बलमिच्याइ गर्न पर्दैन।
मैले अघि तपाईँले यो भनिरहँदाखेरि झट्ट सम्झेको, अघि डाक्टर बाबुराम भट्टराईको एउटा सानो कुरा पढ्दै थिएँ मैले, उनले भन्दै थिए कि जस्तो मोदी आउँदाखेरि मधेस केन्द्रित दलहरूलाई बढी प्राथमिकता दिएर भेट्ने, सी आउँदाखेरि नेकपाको नेताहरूलाई बढी प्राथमिकता दिएर भेटेको र मधेस केन्द्रित दलहरूलाई नभेटेको, यसले अलिकति डिभाइज यस्तो खालको डिभिजन ल्याउने काम नगरेको भए हुन्थ्यो।
होइन, त्यस्तो होइन, त्यस्तो त उहाँलाई त्यस्तो लाग्यो। उहाँ अहिले मधेसको प्रभावमा हुनुहुन्छ, के कसरी हुनुहुन्छ त्यो उहाँले जान्ने कुरा हो होइन। उहाँले हिजो के भन्नुभयो आज के भन्दै हुनुहुन्छ भन्नु त्यो उहाँले जान्ने कुरा हो। तर के भने आउँदा हुँदै सत्तामा बस्ने मेजर मेजर पार्टीहरूलाई भेट्ने हो, भए जति सबलाई भेटेर चाहिँ अब उ गर्ने होइन। त्यसको निमित्त त अपोजिसनलाई त भेट्यो, अपोजिसनलाई भेट्यो नि, अपोजिसनका महत्त्वपूर्ण लिडर्सलाई भेट्यो। सत्तामा बसेको लिडर्सहरू जसले चाहिँ भोलि यही सब एक्जिक्युट गर्नका निमित्त चाहिँ सद्भावको आवश्यकता चाहिन्छ, उनीहरूलाई भेट्नु स्वाभाविक हो। अब एज ए होल सायद मलाई थाहा छ, थाहा छैन, प्रचण्डजीलाई त भेट्यो होला, बाबुरामसँग त भेट्नु हुन सकेन। किन? किनभने जसले पनि हेर्दा हुँदै आफ्नो के अरे क्षयन्मुख शक्तिलाई हेर्दैन। र त्यस हुनाले अब जहाँसम्म मधेसको कुरा छ, म हिजो उहाँ एउटा सेन्टेन्स तपाईँले पनि त्यहाँ सुन्नुभयो होला, मधेस पहाड तराईसँगको हाम्रो सबै जनता र सबै शक्तिसँग हाम्रो एक प्रकारको सम्बन्ध विकास गर्न हामीले सकेका छौँ भनेर। र चीन नै एउटा देश हो जसले चाहिँ नि चीनको झन्डा जलाउने पार्टीका लिडर्सलाई पनि पछि उहाँ बोलाएर ल है कुरा त यो हो, हाम्रो सद्भाव यस्तो छ भनेर सम्बन्ध सृजना गर्न खोजेर अनि पार्टीले आएर यो त बडो ठुलो गलत कुरा भएछ। किन नेपालको आफ्नो इन्टरनल झगडामा चाहिँ एउटा मित्र राष्ट्रको अब यहाँ झगडा भइगयो मन परेन भनेर चाहिँ के अरे इन्डियाको झन्डालाई बेइज्जत गर्ने त्यो त राष्ट्रिय बेइज्जत हो नि, र चिनिया झन्डालाई बेइज्जत गर्ने त्यस्तो प्रकारको सहनशीलता हामी यहाँ छैन।
त्यो राष्ट्र
त्यस हुनाले उहाँले अब भन्नु मोदीको चाहिँ व्यवस्था पनि थियो।
यो चाहिँ के आफूसँग भेट नभएपछि नै अलिकति असन्तुष्टि, अलिकति
अहिले कसरी सबैलाई भेट्न सकिन्छ त? यत्रो विभिन्न पार्टीहरू छन्, त्यो एउटा त्यो जहाँ पनि संसारमा कसैले पनि एकैचोटि आएर चाहिँ सबैलाई भेटेर गर्न सक्दैन। यहाँ प्रचार गर्ने कुराभन्दा पनि स्टेटको महत्त्वपूर्ण शक्तिलाई, महत्त्वपूर्ण शक्ति भनेको सत्ता होइन, सत्तारूढको होइन, न त्यसो होइन।
यो सत्तारूढ दलको तजबिजी उसमा यो दायाँ बायाँ परे त होइन कतै।
भेट्ने प्राथमिकता भनेको प्राय चाहिँ भेट्न चाहनेहरूकै हुन्छ। उनीहरूले चाहने भनेको को कोसँग भेट्ने भन्दा नेपाल भनेको के हो, अहिलेको शासन सत्ता के हो? नेपाल भनेको सत्तामा रहेको पार्टी र अपोजिसनमा रहेको पार्टी, मेजर पार्टी। र अब के अरे राप्रपालाई त भेट्यो नि त, राप्रपालाई भेटेन होइन, के अरे तराईको फलानालाई मात्र भेटेन भन्ने अथवा बाबुरामजी भएको पार्टीलाई मात्र भेटेन भन्ने, त्यो पार्टीको चाहिँ नि गभर्मेन्टमा बसेको लिडर्ससँग त भेट भयो त। त्यस हुनाले त्यो त्यस किसिमले त्यो भएको चिजलाई चाहिँ गलत अर्थ हुँदैन।
यसमा अर्को एउटा कुरा पनि जोडिएको छ नि सर, जस्तो हिजो चाहिँ चाइनाको डिप्लोमेसी भनेको चाहिँ साइलेन्ट डिप्लोमेसी भनिन्थ्यो, आज चाहिँ उसको डिप्लोमेसी चाहिँ साइलेन्टबाट अब एक्टिभ डिप्लोमेसी हुँदै गएको नेपालको सन्दर्भमा चाहिँ, विश्वकै सन्दर्भमा।
त्यो नेपाल होइन, विश्वकै सम्बन्धमा, किनभने उदीयमान शक्ति भएर राइजिङ हुँदै जाँदा हुँदै उनीहरूको चाहिँ क्षमता, शक्ति र उनीहरूले ट्याकल गर्नुपर्ने प्रब्लमहरू नयाँ नयाँ बढ्दै गए। हिजो के थियो भने उनीहरू ठुलो शक्ति, उनीहरू सुपर पावर त आफूले भन्दैन, ठुलो शक्ति त थिएन। अब आर्थिक रूपमा नै सब चिज चाहिन्छ भनेर आर्थिकमा पहिलो शक्ति हुने अवस्थामा छ। त्यसको अर्थ भोलि गएर राजनैतिक रूपमा पनि पहिलो शक्ति हुने हो। त्यसो गर्दा हुँदै उसले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने, उसले ट्याकल गर्नुपर्ने, उसले माया गर्नुपर्ने, उसले हात बढाउनु पर्ने चाहिँ परिवेशै बढ्यो। त्यो बढिसकेपछि हिजोको चाहिँ ट्यासिट उसले काम लाग्दैन। त्यसो हुनाले नेपालको लागि मात्र होइन, जस्तो भनौँ न अहिले ट्रेड वारमा चाहिँ थर्कामा के अरे यिनीहरूले पनि दिन्छन्, अमेरिकाले पनि दिन्छ, दिँदा दिँदै पनि अन्त्यमा नेगोसिएट गर्नुपर्ने भयो, नोक्सानी हुने भयो भनेर के अरे अमेरिकन राष्ट्रपति आफै फेरि वार्तामा पनि आएको छैन। किन? किनभने यो त्यो साइलेन्ट डेभलपमेन्टको गयो, उनीहरूको बेला गयो, जो गयो।
त्यो जमाना गयो अब।
अब उनीहरूले चाहिँ आफ्नो कुरा बडो राम्ररी भन्नुपर्छ र त्यो भन्दा हुँदै चाहिँ नै विश्वलाई सन्देश जान्छ।
अब जस्तो चाइना त जस्तो अब अर्थतन्त्र त विश्वको दोस्रो ठुलो अर्थतन्त्र भइसक्यो, ऊ अब सुपर पावरको लाइनमा जुन पुगेको छ नि,
दोस्रो र अब यसलाई अहिलेलाई यसो छ, त्यसमा पनि दुईवटा कुरा छ। एउटा अहिलेलाई के अरे हामीले जतिसुकै के अरे अब दोस्रो पावर भने पनि विश्वमा सबैको अर्थतन्त्र अहिले चिनिया उसले गरेछ, कति लोन रहेछ संसारभरि पनि हामीले हेऱ्यौँ, कति सहयोग रहेछ हामीले तथ्याङ्कहरू हेऱ्यौँ नि त सबैको यो विश्वको बिग्रदो अर्थतन्त्र, पश्चिमा अर्थतन्त्रलाई टेकाइदिएको पनि उनीहरूले नै हो। र चाँडै उनीहरू अब विश्वको पहिलो शक्तिको रूपमा अर्थतन्त्रमा त्यो अमेरिकन एक्सपर्टहरू, अमेरिकन के अरे थिङ्क ट्याङ्कहरूले बताइसकेका छन्, चाँडै उनीहरू पहिलो शक्तिकै रूपमा हेर्दा हुन्छ। यो उदयमान भयो, अर्को गिर्दो शक्ति भयो नि त। यो चाहिँ फेरि अनुशासित एकदम एउटा शक्ति भयो, अरू चाहिँ अब त्यति अनुशासित छैन त एउटाले बनाउन थाल्छ अर्काले भत्काइदिन्छ। जस्तो चाहिँ ओबामाले गरेका धेरै स्ट्रक्चरहरू अर्काले भत्काइदियो, यहाँ त त्यस्तो सिस्टम छैन, एउटाले एउटाले उठाउँदै लैजान्छ।
छैन।
त्यसो भएको हुनाले चाँडै यो छ। अब एउटा सुपर पावर हामीले बुझ्नुपर्ने कुरा के हो भने सुपर पावरको कन्सेप्ट, सुपर पावर भने पावरमा ज्यादै ज्यादै माथि जाने र त्यो आफूले ऐँचिएको र प्राप्त गरेको पावरलाई सदुपयोग गरेर अरूलाई प्रभाव बनाएर न्याक्ने, त्यो सुपर पावरको कन्सेप्ट त्यो हो। तर चाइनाले सुपर पावर आफूलाई भन्यो भने पनि मन गराउँदैन, शक्तिशाली भन्छ।
चाइनाले त्यस्तो म यहीँनिर आउन चाहिरहेको थिएँ। जस्तो चाइनाले चाहिँ नेपाललाई चाहिँ जस्तो अघि हामीले भन्यौँ नि दक्षिण एसियामा चाहिँ नेपाललाई अति उच्च महत्त्व दिएको छ भनेर, यसको मतलब चाहिँ आफू त्यो जुन उचाइमा पुग्न खोजिरहेको छ त्यति बेला चाहिँ नेपाल निकट छिमेकी भएको नाताले यो हाम्रै फोल्डमा रहिरहेकोस्, हामीले भनेको मानिराखोस् भन्ने चाहिरहेको छ।
अनि त्यस्तो फोल्डमा पनि उनीहरूको चाहिँ नि एउटा कहिले पनि त्यो दुई तिनवटा कुरा भयो। सी जिनपिङको थर्डको बारेमा अस्ति इन्टरनेसनल कम्युनिस्ट पार्टीले गरायो होइन, तुरुन्तै उनीहरूले भन्नु पऱ्यो हामी हाम्रो विचार, हामीले प्रतिपादन गरेको विचार कहिले पनि आयात गर्दैन। हिजो माओ सेतुङको विचार पनि हामीले निर्यात गरेका होइनौँ। जस्तो चारु मजुमदारहरूले Chinese chairman is our chairman भनेर चाहिँ नारा दिए पहिला, त्यो दिने बित्तिकै त्यसको पहिला त त्यो चारु मुजुमदारको आन्दोलनलाई अलिकति समर्थन दिएको थियो माओ सेतुङहरूले, त्यो भन्ने बित्तिकै करेक्सन गर भने उनीहरूले सबै सहयोग बन्द गरिदिए। त्यस हुनाले उनीहरू प्राय एउटा कुरामा जहाँ जुन प्रकारले आफ्नो परिवेशबाट विचार उठ्यो भने ठिक छ, अर्काको प्रभावबाट लिएर गरेको चिज टिकाउ हुँदैन भन्ने कुरामा उनीहरू छन् र जहिले पनि विचार लाद्ने कुरामा छैन।
माथि आउँदैन।
हाम्रो कुरा पनि उनीहरू सुन्छन्, उनीहरूको कुरा राम्रो लागेर हामीले प्रयोग गरे पनि ठिक छ, वाह वाह भन्छन्, सहयोग गर्छन्, तर जबरजस्ती लाद्ने उनीहरूको पोलिसी हुँदै होइन। चाहिँ चिनिया फरेन पोलिसीको महत्त्वपूर्ण कुरा नै चाहिँ त्यो हो र फेरि साना र ठुलासँग एकै प्रकारको व्यवहार गर्ने पनि हो। र त्यसो हुनाले अहिले चाहिँ अब नेपाललाई चाहिँ हाम्रै फोल्डमा रहोस् भन्ने पनि होइन र विश्वका विभिन्न के अरे कुराहरूमा नेपालको आफ्नो अडान हुनसक्छ, त्यसमा त अन्यथा मान्नु हुँदैन।
चिन अर्को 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 ढङ्गले अर्को मानिसहरू भन्छन् नि चिन चाहिँ शुद्ध व्यापारी हो, नाफा नहुने कुरा म हात हाल्दैन है, यो कुरामा नेपालीहरू सचेत रहनुपर्छ भनेर पनि विभिन्न टिप्पणी आइरहेको छ।
मेजर कुरामा चाहिँ होइन, अनि भन्नेहरूले त जे पनि भन्छन्, तर हामीलाई दिएका सहयोगहरू हेर्नु त कति नाफा उसले लियो, बरु फाइदा हामीले लियौँ कि लिएनौँ, के के सहयोग गरेका थिए। ट्रली बस बनाएर हामीलाई चाहिँ दियो उसले, के के दियो, एउटा मेसेज दियो, तिमीसँग जलविद्युत छ त्यसलाई जेनेरेट गर र यो तेल किन्ने तिमीसँग तेल छैन, तिमी टाटोल छौ भन्ने मेसेज थियो नि। अब त्यो हाम्रा लागि थियो कि उनीहरूको लागि थियो? त्यो व्यापार थियो कि के थियो? त्यो हेर्नु। हाम्रा यो विभिन्न प्रकारका के अरे प्राविधिक सहयोगहरू छन्, र विभिन्न प्रकारको अब के अरे के विश्वविद्यालयमा चाहिँ यो हाम्रो म्यान पावर ट्रेनिङ गर्न पनि ऊ छन्, त्यो के उसको निम्ति के फाइदा? त्यस हुनाले फाइदा भन्नाले उसको फाइदा भनेको, उसले सोचेको फाइदा भनेको छिमेकी दरिद्र रह्यो भने त्यो तन्नम हुन्छ, त्यसको सोचाइ पनि दरिद्र हुन्छ, त्यहाँपछि अनि भाँडभैलो सुरु हुन्छ र अशान्ति त्यहाँबाट सुरु हुन्छ। तर छिमेकी र आफ्ना अरू मान्छेहरूलाई उठाउन सकियो भने त्यसको सोचाइ पनि फराकिलो हुन्छ र त्यहाँदेखि मैले आफूले गर्ने गर्ने अर्कालाई गर्ने भन्ने प्रकारको हुन्छ, तब चाहिँ एउटा सद्भाव कायम हुन्छ र मेन्टेन हुन्छ भन्ने प्रकारको
आफू सँगसँगै छिमेकीलाई पनि उकास्नुपर्छ भने लगभग यो अलिकति मारवाडीहरूको जस्तो कल्चर पनि हो नि।
लान्नुपर्छ भन्ने मारवाडीको कल्चर पनि हो, त्यो अलि मारवाडीको कल्चर पनि हो, तर अब एकदमै प्योर क्यापिटलिस्टको कल्चर चाहिँ होइन।
ऊ आफू व्यापारी भएपछि अर्कोलाई पनि उचालेर ल्याउँछ नि होइन।
उसलाई चाहिँ न्याकेरै लिने भए जति आफूले सोच्ने गर्ने र उसलाई चाहिँ नाङ्गै पारिदिने चाहिँ त्यो चाहिँ होइन।
अब अर्को एउटा अन्त्यमा सोधेँ मैले सरलाई, जस्तो सर चाहिँ अब प्रज्ञा प्रतिष्ठानको कुलपति पनि भएको नाताले यो एकाडेमिक मानिसहरूले एउटा प्रश्न उठाएको देखिरहेको छु मैले अहिले, जस्तो यो मदन भण्डारी कलेजलाई चाहिँ इक्विप्ड बनाउने भनेर कुरा गरिरहँदाखेरि एक थरी एकाडेमिसियनहरूले चाहिँ भने के सुने भने यो त्रिभुवन विश्वविद्यालयलाई चाहिँ अलिकति तल पार्ने चाहिँ कोसिस त होइन कतै भनेर आशंका गरे।
एकदम होइन, एकदम त्यो होइन। त्रिभुवन विश्वविद्यालयलाई अहिले त मदन भण्डारीको नाममा भयो, त्यो टेक्निकल युनिभर्सिटी हो। र त्यो जब त्रिभुवन विश्वविद्यालय पछाडि मान्छेले त्यो बुझ्दैनन् कि एउटा आयोग बन्यो, आयोगले यो त्रिभुवन विश्वविद्यालय थेक्न सक्दैन, यसलाई एकदम साइजमा ल्याउनुपर्छ, यसलाई टेक्निकल युनिभर्सिटी बनाउनुपर्छ र यसका भारहरू चाहिँ अरू विश्वविद्यालयलाई दिनुपर्छ भनेर बहु विश्वविद्यालयको बन्यो। तर बन्यो यो योजनाकारहरूले त्यो बन्यो, तर लागू गर्ने भने के भयो भनेदेखि ती बहु विश्वविद्यालय चाहिँ एफिलिएसन बाँड्ने चाहिँ अब त्यहाँका त्यो मान्छेहरू छन् तिनीहरूले चाहिँ एफिलिएसन बाँडेर अर्निङ गर्ने साधन मात्र बने, राम्रो बनेन। त्यसैले अब टेक्निकल युनिभर्सिटी त्यो टियुको टेक्निकल युनिभर्सिटीको रूपमा टियुले चाहिँ धान्न सक्ने प्रकारको भएन। त्यसैले टेक्निकल भन्नाले हायर एजुकेसनमा टियु नै छ, तर विशेष गरी प्राविधिक अरू एजुकेसनको निमित्त एउटा चाहियो भने अब चाहिँदा हुँदै चाहिँ के भयो भने जस्तो म तपाईँलाई भन्छु, के अरे क्यान्सर अस्पतालको अस्पताल थिएन होइन, क्यान्सर अस्पतालको ट्रिटमेन्ट गर्ने निमित्त चाहियो, चाहिँदा हुँदै कसको नाममा भने बिपीको नाममा बन्यो, त्यो त काङ्ग्रेसको त होइन नि, नेसनको।
प्राविधिक शिक्षा
त्यस्तै अहिले मदन भण्डारी एउटा स्थापित नेता, उहाँको नाममा एउटा युनिभर्सिटी हो, त्यो त कम्युनिस्टहरूको त होइन नि त, त्यो त सबै नेसनको हो। र उनीहरूले हेरेको नै के भने एउटा टेक्निकल युनिभर्सिटी चाहिन्छ, त्यसलाई गर भन्दा पनि नाम यताबाट प्रस्ताव हो मदन भण्डारीको रूप, र त्यो मात्र हो, त्यसरी हेर्नुपर्छ नाम
त्यो नामको सवालमा भन्दा पनि यसले स्याडोमा त पार्दैन कतै टियुलाई भन्ने
होइन। त्यो होइन, त्यो त यस्तो छ, अब प्रतिस्पर्धाको जमानामा टियु सञ्चालन गर्दा, टियु त सरकारको प्रमुख ऊ हो, सञ्चालन गर्दा अहिलेकै भद्रगोलमा गइयो भने त त्यो त्यसै जान्छ।
हो।
किन टियुको कस्तो इमेज थियो पहिला, त्यो इमेज अहिले चाहिँ कसरी घट्दै गयो। जस्तो मैले चाहिँ तपाईँको एकतालि सरकारले मलाई एउटा मेडिकल के अरे इन्स्टिच्युट सञ्चालन गर्न भनेर दियो, बिपी कोइराला क्यान्सर अस्पताल बनाउन। त्यस बेला मैले दक्षिण एसियातिर सबै घुमेँ त्यसको अनुभवको निमित्त। हेर्दा हुँदै मैले पाएको इन्फर्मेसन्समा र सबैभन्दा दक्षिण एसियाको स्ट्यान्डर्ड मेडिकल एजुकेसन हुने ठाउँ टियु हो, अनि त्यस पछाडि अनि श्रीलङ्का हो, अनि त्यस पछाडि सरकारी कलेज उसको के अरे बङ्गलादेश र इन्डियाको सरकारी कलेज, त्यस प्रकारको स्थिति थियो त्यति बेला।
त्यति बेला अहिले खस्कन थाल्यो।
अब अहिले बिस्तारो बिस्तारो खस्कँदै गयो। तर त्यस हुनाले हामी आफूले टियुले अब अहिले प्रतिस्पर्धाको विभिन्न युनिभर्सिटी भइसकेपछि अब कोही के अरे प्राविधिक युनिभर्सिटी हुन्छ, जस्तो कृषिको वनको एउटा युनिभर्सिटी छ, त उनीहरूसँग प्रतिस्पर्धा गरेर उनीहरूभन्दा उत्तम म्यानेजमेन्ट देखाउनु पऱ्यो नि। त्यो बनाउनका निम्ति टियुलाई त बडो सजिलो छ, इन्फ्रास्ट्रक्चर जोड्नु पर्दैन, सबै जोडिएको छ। यी नयाँ आउनेलाई त जस्तो यसका निमित्त पनि अहिले सहयोग चिनियाले दिने भने अर्काको सहयोगमा बाँच्दैन भयो। त त्यस हुनाले उसले त टियुले त त्यो सहयोग पनि जुटाउनु पर्दैन। त त्यस हुनाले आफ्नो किसिमले उठ्नका निमित्त टियुले प्रयत्न गर्नुपर्छ। टियु सरकारको महत्त्वपूर्ण र पुरानो र गरिमा थाम्ने चाहिँ ऊ हो। र मलाई लाग्छ अब टियुको म्यानेजमेन्ट कसरी गर्छ सरकारले, त्यसलाई पहिलाका त्रुटिहरूलाई सच्याएर बडो प्राज्ञिक मान्छेको नेतृत्वमा र प्रशासन, प्राज्ञिक भन्नाले लेखपढ गरेर प्राज्ञिक गरेर ठुला कुरा गर्ने मात्र होइन, त्यसको म्यानेजरियल स्किल भएको र अब सबैसँग चाहिँ प्रकारको क्यापासिटी भएको, राम्ररी कुरा बुझाउन सक्ने कम्युनिटीहरूलाई, त्यस्तो प्रकारको एउटा उन्नत व्यक्तिको हातमा यदि चाहिँ टियु दियो भने त्यो भलकै उठ्छ, त्यसमा प्रतिस्पर्धा गर्नेको कुरा होइन। तर अब मान्छेलाई के छ भने हरेक काम गरेपछि हाम्रो मान्छे नेगेटिभबाट सोध्छ, त्यो मान्छे कोही आयो, छिमेकी आयो, त्यो किन आयो होला भन्ने पहिले सोध्छ।
केही दियो भने आहा यो लिनुपर्ने हो, के दियो होला भन्ने सोच, त्यो नेगेटिभ सोचाइ हाम्रो 60 वर्षको यो न्युलले हामीलाई नेगेटिभ बनाएको छ र नेगेटिभका साथसाथै हामी केही गर्न सक्दैनौँ, खालि माग्ने मात्र हौँ भन्ने प्रकारको मनोवृत्ति बनाएको छ। तर अब जुन प्रकारले हामीले एउटा विश्वमा एउटा ठुलो चाहिँ उदाहरण त पेश गऱ्यौँ नि, यो द्वन्द्व सानो द्वन्द्व हो, त्यो द्वन्द्व कसैको बेगर नेपालीहरूले नै द्वन्द्व समाधान गर्नेछ।
आफैले समाधान गर्नु भनेको ठुलो ठुलो कुरा हो, त्यो
अहिले द्वन्द्व भएका ठाउँमा नेपाली के अरे उसलाई अध्ययन गर्छन्।
पुग्न थालेको थियो।
त्यस हुनाले त त्यो हाम्रो आफ्नो त्यो क्षमता छ, त्यो क्षमतालाई हामीले प्रदर्शन गर्दै गर्नुपर्छ। हामी कमजोर छैनौँ नि, हामी त अब मनोवृत्ति मात्र के उदासीन भएको हुनाले मात्र हो। त्यो मनोवृत्ति उदासीन हुनका निमित्त यी विभिन्न इन्फ्रास्ट्रक्चर यी हाम्रो पृष्ठभूमिले काम गरिरहेको थियो, तर अब त्यो काम त्यो आफै स्वतः चेन्ज भएर जान्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व
होइन, पूर्व होइन, अहिलेको कुलपति,
कुलपति गङ्गा उप्रेती र नेपाल चीन मामिलाका विज्ञ गङ्गा उप्रेतीसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाशजीलाई बिदा दिनुहोस्।
पूर्व
नमस्कार।
उपकुलपति, पूर्व।